खेमिन।
लाउरे तै पक्का लाउरे तै
लाउरे
अरे साब त दु तदु।
निरोगी निरोगी
सन्तोषीलाई खेमिन्छ, सन्तोषीलाई खेमिन्छ।
लाउरे सो पक्का लाउरे सो
पक्का लाउरे।
माने
हो त नि, तोरे लाउरे त होइ पी।
अब लाउरे सही लाउरे अब जमन साब त
ल ल।
तद पार छैछ।
तर के पसे मेङाइले नाति मेङाइले बेले सन्तोक मोबा थेलु नजिरे के मेङाइले।
तोरे नाति म पालो।
सन्तोक उइनम खाइ छाउ छाउ बाबा।
ल ल।
निरोगी दादु
सुपोर लैदिनु पहिला।
आशीर्वाद।
के थाहा सुपोर।
लु बाबु लु। लु बाबु सदा सुख शान्ति निरोगी तैरी सेन बाबु निरोगी बाबु हौ, फुलो फुलो बाबु है।
फलोस् फुलोस् अब छोरा नातिलाई राम्रो भएर अब
सन्तोषीलाई
सबै कुरो भने जस्तो होस्, बिहा घरमा भएर।
राभस्याउ तै झन् बेले राभस्याउ ताने माले बाबा।
चु न्याउलो न केमा न्याउलो काट्न छु।
लु फोटो खिच्नु भयो फेरि ल।
फुल पनि दिन्न अझै।
पालो पालो।
दिदी दाइलाई इजु।
होदे कुण्ड दिनु।
दाइलाई दिदीलाई, दाइलाई दिदीलाई। ल दाइ, हिँड नमस्ते म दाइ।
ल ल।
म चलाइदिन्छु। खाता खेमिल्याउ पहिला दाइ त खुला हो।
ल पूजा त हुन्छ रे।
क्या
एकदम धेरै बधाई छ, धेरै आशीर्वाद छ है। कति राम्रो
हजुर कहिले आउनुभयो त नि?
उहिले आएको हो।
हो।
मलाई पनि यस्तो लाग्यो भनेर लगाइदिएन मलाई।
भोलि चाहिँ आमै आएको भएर अब आज भइहाल्यो।
भोलि आज यहीँ गर्छु।
होइन, फेरि खाजा खान जानु पर्ने।
बधाई पनि छ, एकदम धेरै सबै कुरा भलोस् फलोस् फुलोस् भरिपूर्ण होस् यहाँलाई।
पहिलो कुरो निरोगी
पुसैँ आउँदा फेरि उहाँ त डबल पेन्सन खान्छ, त्यतिखेर बुझ्नु पर्ने सबैले।
यो पेन्सन आउँदा अब पुसैँ पेन्सन आउँदा जाने हो है।
फेरि पेन्सन दिएदिएर के होला तपाईँले?
न सानो टक।
ए दिदीले ल्याउनु।
बधाई हो तिमीलाई बाबु।
यस्तो।
कोही हो यसरी बेसी आश पुऱ्याउनु भइरहेको है। आशीर्वाद।
धोती फुल गाउँबाट ल्याएर।
एकदम पक्का लाउरे भएर है बाबु। ल मेरो भदिनी निरोगी भएर एकदम सबै कुरा भरिपूर्ण भएर नि त सबैलाई निरोगी
ओ यहाँ गाउँबाट ल्याउनु।
ए होइन रहेछ, म चाहिँ कहिले
ए
ए चोकोल मलाई हेर्छु।
इचु आजे।
तिमीले
दाइ
बधाई छ है दाइलाई पनि।
सन्तोषीलाई पनि बिना चाहिँ थेबा चाहिँ।
धेरै धेरै बधाई छ है।
लुगा नि बिने भयो। के नानी?
हजुर।
यो बाबुहरूलाई।
ए हजुर, हुन्छ हुन्छ।
धेरै धेरै बधाई छ।
बधाई छ।
त्यो ठुलो र कान्छालाई है यो दुइटा।
सबभन्दा ठुलो त निरोगी छ।
यता बस ल, मेरो नाति दुइटालाई है।
नातिलाई सिग्री त चाहियो।
के रूप कि?
सिग्री आएछ अब
रानीहार।
अनि यो पनि छाबा किर्ता दु।
औ लोसारे आशीर्वाद त के भन्छ छाता बाबु औ लोसारे खाजी यहाँ लोसा।
यो
अझै
यो
एक फेर हो त्यहाँ
निरोगी
सबै ग्रुपहरू खिच्दिउँ फोटो।
त्यो लामो चेलीबेटीमा हाल है ल, सबैलाई नै हुन्छ वा।
अझै
ल फोटो खिचिदिने हो
ल हाम्रो लामाको चेलीबेटीहरू चाहिँ यहाँ फोटो खिच्नलाई चाहिँ रेडी हुँदैछ।
भिडियो हो।
उसैले यहाँ ब्लग बनाउनु।
ल सानो सम्झना मेरो।
धेरै धेरै धन्यवाद छ प्यारी तिमीलाई। भिडियो बनाऊ कता गयो? ए बनायो।
हजुरको अगाडि।
Thank you प्यारी, धेरै धेरै भन्नु जस्तो भयो मेरो प्यारीलाई, ज्वाइँलाई पनि।
दिदी
त्यो मैले हजुरलाई दिएको हो, फेरि बिर्सेला, फेरि फेरि हालिदिनु पर्यो पर।
के नि केही भूत चले माइती त यस्तो त त हो धेरै पैसा।
यो त
फेरि हाम्रो एउटा सेट आइहाल्यो है।
आयो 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 आयो।
जाडोमा मलाई पछ्यौरी किन्न मन लाग्छ, फेरि हाम्रो त तिनवटा भएर फेरि
होइन, ठिक छ, लुङ्गी ठिक छ, ठिकै छ।
सम्झना फेरि हाम्रो।
यो चाहिँ गुम्बालाई, अरू बाँकी चाहिँ
पनि खाइहालौँ अब।
ए के बनाएको नानी?
त्यस्तो गर्नु हुन्थेन कि सन्तोषी।
सलम
है दाई दिदी अनि फुपू दिदीहरू सबैजनालाई, भदिनीहरू अनि नातिनीमा पनि साइनो अनुसार सेवा ढोक पनि छ। नमस्ते भन्दै अभिवादन है। आज मिति 2082 सालको 9 महिनाको 13 गते आइतबार हामीले हाम्रो सन्तोषी भदिनी सन्तोषी खास गरेर हाम्रो ज्वाइँ भनौँ विकास गुरुङको पेन्सन निस्केको उपलक्ष्यमा हामीले खाता लगाऊँ भनेर यसो जम्मा भएको यही मौका पारेर सन्तोषीकै घरमा मिटिङ पनि गर्ने निर्णय गरेर आएकोमा आज सन्तोषीकै घरमा हामीले हाम्रो सानो मिटिङ पनि, मिटिङ भन्ने बैठक भनौँ न, छलफलहरू पनि सकाइयो। त्यो सँगसँगै हामीले हाम्रो भदिनीबाट हाम्रो चेलीबेटी कोलमेली लामाको चेलीबेटीको कोर्सको लागि पैसा सहयोग रु 20,000 रुपियाँ के अरे कोषको लागि सहयोग र हामी चेलीबेटी 28 जनाको लागि एक एक थान लुङ्गी है प्राप्त भएको छ।
कोषको लागि
यो अब हाम्रो कोषको लागि पनि भयो भने हामीले अहिले फेरि अर्को हाम्रो गुम्बाको लागि हामीले जुन मूर्तिको लागि खर्च उठाउँदै थियौँ जो त्यसको लागि पनि हाम्रो भदिनीबाट हामीलाई
ठुलो छ 10,000।
10,000।
यो फेरि
मौकी 10,000।
10,000, हजुर 10,000 र अर्को छ फेरि 10,000 प्राप्त भएको छ भने यो चाहिँ हाम्रो के हो त रकममा सहयोग थियो। यहाँहरूले जोरदार ताली एकपटक लगाउनु।
धन्यवाद हाम्रो भदिनी बाबुलाई आशीर्वाद छ हाम्रो।
अनि आजकै विशेष दिन पारेर हाम्रो फुपू लालकुमारी गुरुङज्यूबाट पनि हामीलाई 10,005 रुपियाँ प्राप्त भएको छ। हाम्रो चेलीबेटी भन्नाले पनि अझै हाम्रो मूर्तिकै लागि हो यो पनि है। अनि यस्तैमा आज उठेको पैसाहरूमा मध्येमा माइती खुवाउँदाखेरि बाँकी रहेको कल्पना गुरुङ, सूर्यकुमारी गुरुङ को तर्फबाट बाँकी रहेको 3,000 पनि उठ्यो। सँगसँगै फेरि दिदी हाम्रो बत्ती गुरुङसँग रहेको पैसा 10,155 पनि हामीसँगै गाभिएको छ है, आज प्राप्त भएको रकमहरू हो। ल यति भन्दै म पनि बिदा भइहाल्छु, अलिकति हतार छ, यहाँहरू चाहिँ आरामसँग आउनु है त। ल।
ल।